दर्शकवृन्द, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
आराम हुनुहुन्छ?
आराम।
अहिले त धार्मिक द्वन्द्व देशमा चारैतिर तराईबाट आगो बलिरहेको अवस्था छ होइन, यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ होला त?
समाधानको विकल्प के त भन्दा यी सब बिउ रोप्ने चाहिँ पहिलाका पार्टी नै हुन्। अहिलेको सरकारलाई दोष दिनु, प्रधानमन्त्रीलाई दोष दिनु, गृहमन्त्रीलाई दोष दिनु, अहिलेको प्रशासन प्रहरीलाई दोष दिनु बेकार कुरा हो।
हजुर।
किन भन्दा यो मल जल हाल्ने काम के भन्दा पुराना विगतका चाहिँ भ्रष्ट अपराधी, राष्ट्रघाती, देशद्रोही र चाहिँ के परलम्पसारवादी नेतृत्वकै कारणले चाहिँ यो खालको विडम्बना जन्मेको हो। र यसमा चाहिँ के त भन्दा यो खालको परिस्थिति जन्माउनको लागि यिनले जसरी चाहिँ जेनजी पुस्ताको जुन आन्दोलन भयो नि, त्यो आन्दोलन हुनुमा पहिलेदेखि नै के थियो भन्दा हुन्छ भन्ने अकल्पनीय परिवर्तन हुन्छ भनेर तपाईँ हामीले संवाद गरेको अवस्था पनि थियो र अचानक भयो पनि।
हजुर। हजुर। हजुर।
तथापि चाहिँ यो सरकारले चाहिँ के गर्ला भन्ने हिसाब किताबमा 3-4 महिना नहुँदै विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप चाहिँ अब बालेन्द्र शाहलाई खुट्टा टेकाउने, घोडा टेकाउने, गृहमन्त्रीलाई गाली गर्ने यावत कुराहरू चाहिँ के भन्दा यिनले सत्ता नपाएर, पद नपाएर बेरोजगार भएका लम्पसारवादीहरूको के भन्दा एउटा छटपटाहटको पराकाष्ठामा अब के गर्ने भन्ने कुराहरूमा एउटा यिनले बहाना खोजिरहेको थिए।
हजुर।
यो बहानामा चाहिँ के भन्दाखेरि एउटा चाहिँ संजोग के मिल्यो भन्दा तराईको चाहिँ मुभमेन्टलाई यिनीहरूले कसरी भड्काउने भन्नेको तराईमा आगो लगाउने योजना बनाए।
हजुर।
त्यो योजना बनाउँदाखेरि पनि पहिलेदेखि चाहिँ रोहिङ्गा चाहिँ बर्मा, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र चाहिँ सोमालियाबाट भनौँ शरणार्थीहरू यहाँ छिरेका छन् भने त सबैलाई थाहा थियो भने त्यो तत्कालीन सरकारले किन चाहिँ निगरानी गर्न सकेन, किन चाहिँ इन्ट्रान्स हुन दियो होइन? यावत कुरा त सरकारका कमजोरी छन्। तथापि चाहिँ के भन्दा यो सबै चाहिँ जति चाहिँ आत्मदाह भए, अब जति चाहिँ तराईमा चाहिँ भनौँ मन्दिर, मस्जिद युवाहरू चाहिँ सादात प्राप्त गरे, त्यत्रो विध्वंस मचाइयो। सुनसरीबाट चाहिँ यो भनौँ तराई आगो लगाउने काम सुरु भयो कि बालेन्द्रले गरे हो त, सुदन गुरुङले गरे हो त, कि सरकारले गरे हो त?
बालेन सुदनले गएर राजीनामा दिनुपर्छ भनेर माग भइरहेछ त अहिले चारैतिर।
राजीनामा किन, राजीनामा होइन, राजीनामा किन होइन, उनले गरेका हुन् र उनलाई त के भन्दा यो त पहिलेदेखि डिजाइन थियो। अहिले उनको कार्यकालमा आएर यो परिस्थिति जन्मियो र अब चाहिँ के भन्दा एउटा यिनले चाहिँ सुकुम्बासीलाई पनि के भन्दा सुकुम्बासीको नाममा लाल पूर्जा र व्यवस्थापन गर्न नसकेको भयो, त्यसलाई चाहिँ आन्दोलनमा मचाएर यिनलाई भनौँ सरकारलाई च्यालेन्ज गर्न खोजेका थिए। अब सुकुम्बासीको पनि के भन्दा थोरै धेरै गल्ती कमजोरी भए तापनि जसबाट 35-40 वर्षदेखि चाहिँ लाल पूर्जा नपाएकाले पाइरहेका छन्, घाँसबासको कुराहरू भइरहेको छ, लाल पूर्जा दिइरहेको छ। सरकार त केही न केही रूपमा यिनीहरूले भन्दा त चाहिँ द्रुत गतिमा अगाडि बढेको अवस्था छ। तथापि चाहिँ के त भन्दाखेरि अब सुनसरीको चाहिँ घटनामा रहेको कुरो के भन्दाखेरि सामान्य घटना थियो। अब के त हिजो चाहिँ बोलबमको यो साउन महिना भनेको चाहिँ भोले बाबाको चाहिँ अब भनौँ एउटा आराधना प्रार्थना होइन, उपवास बस्ने, तप ध्यान गर्ने, भक्तजनहरूले चाहिँ गङ्गाजीमा जाने, जल ल्याउने, चढाउने होइन, बोलबमको चाहिँ यात्रा नै लगाउने, यो त परम्परादेखि चलिआएको कुरा थियो। त्यसमा चाहिँ गत 10 बजे चाहिँ राति चाहिँ 9-10 बजेतिर चाहिँ के भन्दा हिजो भनौँ त गाजा बाजासहित चाहिँ सप्तकोशीमा चाहिँ पानी लिन जानेको अवस्थामा केही चाहिँ हिन्दू समुदायका मान्छेहरूले चाहिँ अलि डिस्टर्ब गरे भन्ने कुरामा अर्को समुदायले त्यहाँ प्रतिवाद गर्यो। प्रतिवाद गर्दाखेरि सुरुवातमा खासै थिएन, तर के भन्दा अल अफ सडन के भन्दा त्यसलाई चाहिँ के भन्दा सलाई कोरेर चाहिँ वन र घर नै ध्वस्त पारे जस्तो भयो कि।
हजुर।
त्यहाँबाट चाहिँ के भन्दा हजारौँ मान्छेहरू चाहिँ एकीकृत भयो, त्यहाँ गोली पनि चल्यो। गोली चल्दाखेरि त लाइट साइट पनि गएको अवस्था छ। गोली कसले चलायो?
मुस्लिम समुदाय गोली खासमा सर तपाईँ त होइन एउटा त्यत्रो एउटा डिएसपी भइसक्नु भएको मान्छे, अब हरेक कुराहरू घटनामा तपाईँ संलग्न भएर धेरै कुराहरू इन्भेस्टिगेसन गर्नुभएको छ होइन, त्यसको तपाईँ एक्सपिरियन्सहरू छ नि त।
गोली
खास चाहिँ सुनसरीमा जुन गोली चलाइएको छ नि, त्यो चाहिँ प्रहरीबाट चलाइएको हो कि अन्य समुदायबाट?
मूलत के भन्दा प्रहरीले सितिमिति गोली चलाउँदैन। किन भन्दाखेरि कि आत्मरक्षाको लागि आफूमाथि नै एट्याक गरेर मर्नै पर्ने अवस्था आयो भने चाहिँ आत्मरक्षाको लागि गोली चलाउँछ त्यो नियमले कानुनले ऐनले पनि दिएको कुराहरू हुन् त आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ के भन्दा एक्कासी चाहिँ के भन्दा अब स्टार्टिङमै गोली चलाएर चाहिँ घाइते भएर मान्छे चाहिँ मर्दैन। त्यसमा चाहिँ के भन्दा अब मान्छे के छ भन्दाखेरि जस्तै यहाँ पनि विगतमा जेनजी आन्दोलनमा चाहिँ भनौँ 23 गते चाहिँ कति 21 जनाको मृत्यु भयो।
हजुर।
त्यो मृत्यु भएपछि अर्को दिन चाहिँ मान्छे के भन्दाखेरि आक्रोश भएर चाहिँ के भन्दा यो त दमन भयो भनेर सारा चाहिँ के भन्छ जगत चाहिँ त्यहाँ कोही जेनजी सेन्जी बच्चा बच्ची मात्रै नभएर सारा चाहिँ के भन्दा ओर्लिएर गएको हो नि त।
बुढापाका सारा जानुभएको छ नि। हो।
अब यिनले के गर्दै भन्दा एउटा मान्छे मार्दैसकेपछि त अब त्यहाँ अर्को विध्वंस सुरु हुन्छ भने यिनले स्टार्ट आफै जानेर गरे हो।
हजुर।
जहाँसम्म लाग्छ प्रहरीले गोली चलाएको म चाहिँ ठान्दिनँ, यो त अनुसन्धानको पाटो हो होइन। अब
त्यही त एकजना हाम्रो पत्रकार हुनुहुन्छ नि, तराईवासी, कस्तो अहिले नाम ठ्याक्कै बिर्सेँ, उहाँले चाहिँ त्यो जुन समुदायमा गएर सुनसरीमा इन्टरभ्यू लिने क्रममा चाहिँ त्यहाँको बासिन्दाहरूसँग चाहिँ उहाँले सोधपुछ गर्दाखेरि प्रहरीले गोली चलाएकै होइन, गोली भनेको मुस्लिम समुदायबाट चलाएको हो, र यहाँ चाहिँ प्रत्येक सरकारले चाहिँ अहिले पनि त्यो मुस्लिम जुन समुदायहरू हुनुहुन्छ नि त्यहाँ गएर इन्भेस्टिगेसन गर्ने हो भने प्रत्येककोमा हतियार छ भनेर उहाँहरूले चाहिँ ओ दिवाकर शाह, हजुर हजुर सरी,
दिवाकर होइन, दिवाकर शाहले चाहिँ बिचरा उहाँले चाहिँ आफ्नो ज्यानै फालेर विभिन्न खालको अनुसन्धान प्रगति चाहिँ के भन्नु उहाँले सिङ्गो नेपाललाई चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढेको पत्रकार पनि हो। यहाँले पनि निडर, यहाँ पनि एउटा नारी
एउटा कर्म छैन, निडर मात्रै होइन कि उहाँले देशलाई कसरी बचाउने, एउटा सामाजिक एउटा एकाग्र भएर चाहिँ हामी सबैजना समुदाय कसरी मिलाउने भन्ने कुरामा चाहिँ जुटिरहनु भएको छ होइन।
दिवाकर शाहको पत्रकारितामा दिवाकर शाहको जतिको अरूले फुर्ती गरेर नगरे हुन्छ होइन त। किन भन्दाखेरि उहाँले चाहिँ अन the spot फिल्डमा गएर लडेर ज्यानको खतरालाई मोलेर चाहिँ एउटा जनतालाई सुसूचित गर्ने काम गर्नुभएको छ, उहाँलाई सम्मान पनि छ।
हजुर हजुर
त्यसै पनि अब तपाईँ पनि अब एउटा नारी हो, बालक हो, तपाईँले आफ्नो चाहिँ एउटा जीवन र जगत चाहिँ के भन्दा परिवर्तन गर्नुको लागि एउटा चाहिँ अहोरात्र खट्नु भएको छ, तपाईँलाई पनि सम्मान छ होइन। तपाईँको र त्यो मिडियाबाट समाजले चाहिँ सुसूचित मौका पाएको छ।
हजुर
मूलत के छ भन्दा त्यहाँ मुस्लिमले चलायो कि चाहिँ हिन्दूले चलायो भन्दा पनि अवसरवादीले चलायो। अब त्यो अवसरवादीले चाहिँ जसो चाहिँ एउटा भनौँ जुन एउटा चाहिँ के भन्दा उद्देश्यको लागि अपराध कर्म गर्नको लागि त्यो दुईटा समूह भिडेको अवस्थामा बिचमा गोली हानिदियो। गोली हानिसकेपछि त उत्तेजना हुने भयो। त उनलाई मुस्लिमले र हिन्दूले चलायो भन्ने प्रश्न होइन, यो कसले चलायो भन्ने अनुसन्धानको बाटो हो। यो अनुसन्धानको दुधको दुध पानीको पानी छानबिन गर्ने राज्यको काम हो।
हजुर
तथापि प्रहरीले चाहिँ गोली चलायो म भन्ने म चाहिँ ठान्दिनँ, किन मैले प्रहरीले पनि गरेका कतिपय चाहिँ भनौँ काम कारबाहीकोमा प्रतिवाद पनि गरेकै छु।
धेरैजना प्रहरीहरू पनि घाइते हुनुभएको छ होइन।
प्रहरीका गल्ती पनि सचिनुपर्छ, बोली व्यवहार सुध्रिनुपर्छ, आफू अभिभावक सुरक्षात्मक अभिभावक बन्नुपर्छ। मैले के भन्दाखेरि सरकार हो भन्ने खालको कुरो हुँदैन। हामीले चाहिँ जनताको चाहिँ हामी जनतालाई देवता मान्नुपर्छ। हरेक प्रधानमन्त्री, गृहमन्त्री, जनप्रतिनिधि भनौँ नेपाली सेना, प्रहरी, सशस्त्र जति छन् यी हामी सेवक हौँ। राष्ट्रको चाहिँ समुन्नति, शान्ति, सुरक्षा, अमन चयनको लागि हामी अगाडि बढ्नुपर्छ। हामी जहिले पनि सेवकको रूपमा प्रस्तुत हुनुपर्छ। त्यसैले के भन्दा प्रहरीमा पनि व्यापक आमूल सुधार हुनुपर्छ भन्ने कुरामा हामी बोल्दै आएको कुरा हो। प्रहरीप्रतिको चाहिँ समर्थन र असमर्थन होइन।
हजुर
यो गोली प्रहरीबाट एक चलेको होइन, दुई चलेको होइन, तिन चलेको होइन। That is my guarantee, that is my investigation, my opinion. कुरो बुझ्नु, यो कुरो बुझ्नुहोस्।
तपाईँको भनाइ अनुसार सर के अरे
तर फेरि अर्को कुरो तपाईँको प्रश्नलाई काटे फेरि तपाईँले भन्नु हो मुस्लिमले होइन, हिन्दूले पनि होइन, जो अवसरवादी तत्त्व छ नि, जसले चाहिँ यो सरकारलाई पतन गराउनको लागि जुन गरिरहेको छ, यो बाबु यो खेल खेलेको छ नि त।
खेल खेलिएको एउटा षड्यन्त्र भइरहेछ यहाँ भन्न खोज्नु भएको।
खेल खेल्दाखेरि को कोले खेल खेले भन्ने म नाम चाहिँ नभनौँ, अनुसन्धानका पाटामा उनलाई किन मैले चाहिँ घोषित आउला भनेपछि कतिसम्म चाहिँ लज्जास्पद अवस्था मैले जन्माए।
हजुर ढिलो चाँडो आउला नि त।
आज रोहिङ्गा चाहिँ मुसलमान चाहिँ भनौँ इन्डियाबाट चाहिँ के भन्दा तपाईँले एउटा भनौँ बङ्गला चाहिँ यो प्रान्त चाहिँ कलकत्तामा भनौँ ममता ब्यानर्जी भन्ने चाहिँ मुख्यमन्त्रीले तपाईँको जब चाहिँ के भन्दा बर्मा चाहिँ बङ्गलादेश श्रीलङ्काबाट चाहिँ मुसलमानहरू चाहिँ त्यहाँ आएर बसिसकेपछि उसले के गरे भन्दाखेरि चुरो कुरो हेर्नु, रासन कार्ड दियो।
हजुर बङ्गलादेश। हजुर हजुर ए
रासन कार्ड दिइसकेपछि अहिलेको मोदी सरकार के त्यो रासन कार्ड दिएकै कारणले गर्दा त्यो ममता ब्यानर्जी चाहिँ के भन्दा असफल पनि भए, पराजित पनि भए। तर रह्यो कुरो के त भन्दाखेरि अब अहिलेको चाहिँ भारतीय सरकारले के गर्यो भन्दा यिनीहरूको आइडेन्टिफिकेसन खोज्यो।
हजुर
आइडेन्टिफिकेसन खोजेपछि त रासन कार्ड मात्रै छ, यिनको कहाँ कहाँ आएका हुन्, कहाँ गएका हुन्, नेपाली हुन् कि बङ्गलादेश के थाहै भएन। त्यसले गर्दाखेरि के उनी भाग्न त मजबुर भए र चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ खुल्ला सिमानाबाट चाहिँ नेपालमा इन्ट्री गरे। इन्ट्री गरिसकेपछि सरकारले किन मौनता गर्यो? आज यही सरकारले भनिरहेछ रोहिङ्गा मुसलमान पनि चाहिँ यसमा छन्, शरणार्थीको रूपमा आएका छन्, त्यो डाटा खै किन शरणार्थी बनाएर राखेको, त्यसको आधिकारिक पुष्टि खै? त्यो रोहिङ्गा चाहिँ के भन्दा चाहिँ मुसलमानहरूसँग ड्रग्स पनि बरामद भएका कुराहरू पनि आयो नि त बजारमा। जब थाहा थियो भने किन कानमा तेल हालेर बस्या त सरकारले भन्ने कुरा त्यो आयो नि त।
हो आएको छ।
भने के भइदियो भन्दा सरकार यो होइन, यो सरकार चुकेको भन्दा पनि पहिलेको सरकारले स्थापित त गर्यो, पहिलाको सरकारले गर्यो, अहिलेको सरकारले गर्यो, त्यसले यसलाई काउन्टर दियो।
यसमा त सरकार चुकेको होइन र?
कुरो बुझ्नुहोस् है। र त्यो काउन्टरमा अहिले सरकार कसको छ भन्दा अहिले त राष्ट्रसभाको प्रधानमन्त्री बालेन्द्रको नेतृत्वमा सरकार छ भने त दोष त उसमाथि आउने भयो नि त।
हो स्थापित पहिलेको सरकारले गर्यो, तर काउन्टरमा परेर अहिले बालेन सरकारमा एउटा भयावह अवस्थामा चाहिँ पर्यो।
योलाई अब के गर्ने भने हो स्थापित होइन, एउटा कुरो के भन्दा घर चाहिँ के गर्ने हो, घर सर कसले बनाइदियो? पहिलेको सरकारले बनायो। त्यो घरमा चाहिँ के भन्दाखेरि बसोबास पनि पहिलेकै सरकारले बनायो, तर परिचालन गर्दा अहिलेको चाहिँ सरकारलाई बदनाम गर्नुको लागि स्वार्थी तत्त्वहरूले हिन्दू र मुस्लिमको साम्प्रदायिक दङ्गाको बहाना बनाएर यो नाटक र नौटङ्की गरे भने आज अब चाहिँ चाहे मुस्लिम होस् चाहे हिन्दू होस्, ईश्वर अल्लाह तेरा नाम सबको सम्मति दिए भगवान भन्छ कि।
हजुर हजुर
तपाईँलाई काटे पनि रगत आउँछ, मलाई काटे पनि रगत आउँछ, तपाईँलाई पनि चेतना छ, भावना छ, भोक लाग्छ होइन, आवश्यकता हुन्छ, महसुस हुन्छ। धर्म त सबै समान छ। धर्मको अर्थ के भन्दा परोपकार गर्ने, अर्काको चाहिँ दुःखमा चाहिँ सहयोग गर्ने, अर्काको हित चिताउने होइन, आफूले सक्दो सहयोग गर्ने नै परोपकार हो नि त हरेक धर्मको लक्षण।
हजुर हो
यहाँ धर्म र साम्प्रदायिक दङ्गा गराएर शान्तसँग बसेका नेपालीहरूलाई विभाजित गराएर त्यत्रो चाहिँ आगो लगाए, कसले लगाए भन्दा यही चाहिँ पुराना चाहिँ टेस्टेड भएका अनुहार, पुरानो चाहिँ पार्टीका चाहिँ मेम्बरहरू र केही असन्तुष्ट विपक्षी नेतृत्वहरू। त्यहाँ भनेको छ त एउटा महिलाले, नाम त मैले भुलेँ, के रुबी खातुन के भन्ने भनेको छ, ए हम मूलवासी और हम मुसलमान एक हो जाएंगे, त्यो चाहिँ हेर तिमीहरूलाई बिहार चाहिँ यस्तो शब्दहरू आएको छ।
रुबी रुबी
त्यो होइन मङ्गोल ल विभाजन।
अनि तिनीहरूलाई त कडाभन्दा कडा कारबाही होइन, मङ्गोलियन र मुस्लिम मिल्यो भने तिमीहरूलाई चाहिँ ल
अब हामी त नेपाली हो नि त, यहाँ चाहिँ कहिले भन सामाजिक सद्भाव भएछ, हाम्रो सनातन धर्मलाई मानेका छन्, तपाईँको आफ्नो पुर्खाले गर्दै आएको कुरा मान्नु छ, त्यो सनातन।
हजुर ल मान्नु सर, मङ्गोलियनले प्राकृतिकको पूजा गर्दै आए तापनि सनातनी उनीहरू हिन्दू अहिले होइन, उनीहरूको त मूलवासी भनेको त मङ्गोलियन भनेको त यहाँ सयौँ लाखौँ वर्षदेखि स्थापित भनौँ न, नेपाल स्थापित भएदेखि बसेको एउटा मङ्गोल एउटा आदिवासी जनजातिहरू छन्।
ए भाइ मङ्गल हो तपाईँको,
अब तिनीहरू छेत्री बाहुनसँग पहिलेदेखि मिलेर बसेको छ, हिजो अस्ति आएको मुस्लिमहरू ल हामी एक भयो भनेर गराउन खोजेको, भन्न खोजेको रुबी खातुनले के हो?
ल ल ल ए भाइ भनेपछि अब मङ्गोलियन भनेर सबैले चाहिँ भनौँ भने किराँत, तामाङ अनि राई, लिम्बू यावत कुराहरूलाई विभाजित गर्यो, उता मुस्लिमलाई विभाजित गर्यो भने यो जाति विरोध र खोजे समुदायले विभाजन गर्न खोजेर चाहिँ के भन्दा नेपाली नेपालीवाद काटामारा गरेर विध्वंस मचाएर अगाडि बढाउनको लागि केही चाहिँ के भन्दा बालेन्द्र सरकारको विरुद्धमा बालेन्द्रलाई चाहिँ त्यो ठाउँमा पुगेको नदेख्ने जुन समूहका नेतृत्व व्यक्ति हो, प्रतिपक्षी समूह, स्वदेशी विदेशी सारा चाहिँ लागेर चाहिँ यो विध्वंस तराईलाई म चाहिँ आखिर प्राप्ति के भयो?
र व्यक्तिलाई मात्रै होइन क्या, जातिभित्र एउटा समुदायले विभाजन गर्न खोजेको होइन तिनीहरूले। हजुर
प्राप्तिको कुरा आयो नि त, प्राप्ति त केही भएन।
हो।
अहिले चाहिँ एउटा के भन्दा हामीले पटक पटक भने हो प्रधानमन्त्री गृहमन्त्री तपाईँ एक तुरुन्तको एक्सनमा जानुहोस्, फिल्डमा जानुहोस् अनि पटक पटक भनिसकेपछि उहाँ जानुभयो। गृहमन्त्रीले चाहिँ आफ्नो चाहिँ एउटा युवाले चाहिँ अहोरात्र खटेर कार्य सम्पादन व्यवस्थापन सम्झौता पीडितहरूलाई भेट्ने भनौँ मृतक परिवारलाई क्षतिपूर्तिका कुराहरू, जसै घर जलेका छन् त्यो मस्जिद जलेको छ मस्जिद बनाउने कुराहरू, जे क्षति भएको छ त्यो डाटा कलेक्सन गरेर व्यवस्थापन गर्ने कुरामा अहिले सद्भाव र्यालीहरू निकालेको छ। विराटनगरमै 65 चाहिँ मिटरको चाहिँ झन्डा, राष्ट्रिय झन्डा चाहिँ गएर चाहिँ के भन्दा राष्ट्रिय गानसहित चाहिँ के भन्दा सन्देश दिएको अवस्था छ। आखिरमा हामी नेपाली मन नेपाली तन त के भन्दा हामी साम्प्रदायिक सद्भाव कायम गर्नुपर्छ, शान्ति सुरक्षा कायम गर्नुपर्छ, समुदाय सेवा समुदायबिच लडाएर हामीलाई के भन्दाखेरि एउटा ढाल बनाएर सत्ताको भनौँ रोटी सेक्नको लागि हामीलाई प्रयोग भएका हौँ भनेर अहिले नेपाली जनताले त बुझ्यो नि त, बुझेर अहिले बिस्तारै बिस्तारै साम्य भएको अवस्था छ। यसमा चाहिँ के त भन्दाखेरि यस्ता एउटा कुरो के छ भने देशमा कानुन कडा, धार्मिक द्वन्द्व जसले गर्छ त्यसलाई on the spot death penalty. मैले त भनेको छु, अब त अर्को कुरो थपियो, के थपियो भन्दा पहिला बलात्कार गर्ने भ्रष्टाचार गर्नेलाई मात्रै फाँसीको सजाय होइन कि अब त चाहिँ के भन्दाखेरि धार्मिक द्वन्द्व मचाउनेलाई पनि अन the spot death पेनाल्टीको चाहिँ कानुन बनाउनु पर्छ भनेर यो सरकारलाई पटक पटक भने किन आँखा चिम्लेर बसिरहेको छ भने, किन कडा कानुन नभइकन देशमा चाहिँ अब समृद्धि हुन सक्दैन। त्यसैले यस्ता चाहिँ के भन्दा सामाजिक शान्ति खलबलाउने, एउटा मिलेर बसेको नेपालीले चाहिँ भड्खालोमा हाल्ने, जातीय द्वन्द्व मचाउने यस्ता अपराधी राष्ट्रघाती देशद्रोही र चाहिँ मानव सभ्यताकै कलङ्कित अनुहारहरूलाई छानी छानी on the spot death penalty गर्नुपर्छ, निर्मम भएर सरकारले कारवाही गर्नुपर्छ भन्ने मान्यता हो। किन भन्दाखेरि हामी चाहिँ नेपाली हिमाल पहाड तराई कोही छैन पराईको चाहिँ एउटा मूल मन्त्र लिएर बसेका चाहिँ मान्छेहरूलाई यसले बढाउनुको लागि राजनीतिक रोटी सेक्नको लागि जनतालाई मारेर हामी पनि उस्तै भेडा। अब जनताका छोराछोरी मरेका छन्, घर जलेका छन्, न तिनीहरूले केही पाउने हुन्। आखिर चाहिँ एउटा चाहिँ समूह व्यक्तिले केही तत्त्वले चाहिँ यो प्रयोग गरेर हामीलाई चाहिँ युज गरेर हाम्रो सन्तति मारौँ, त्यसलाई अब हामीले ठिक पार्नुपर्छ भन्ने मानसिकताको विकास कहिले आउने, कहिले हामी गुलामी भन्ने? अब त स्वाभिमानी नागरिक भएर राज्यले गरेका गल्ती छन् भने त सच्चाएर खबरदारी गरेर विरोध गरेर सही ट्र्यापमा ल्याएर देश बनाउनुपर्छ र बालेनलाई चाहिँ एकपटक साथ दिनुपर्छ भन्दै आएका हौँ। तथापि चाहिँ के भन्दा सरकारलाई बदनाम गर्ने गरी खेलिएको, तर यिनीहरूको चाहिँ पर्दा पछाडिको नायकको त्यसलाई चाहिँ पत्ता लगाएर चाहिँ कानुनी कटघरामा चाहिँ उभ्याउने सरकारलाई म तपाईँको मिडियाबाट एकदम खरो दरो र चाहिँ के भन्दा राष्ट्रमुखी चाहिँ के भन्दा सुझाव दिन चाहन्छु।
यो म्युजिक बजाएर यसको अब हिजो मात्रै सिरा गोलबजारमा चाहिँ एकदमै कर्फ्युका बावजुद सेनाहरू खटिरहेको बेलामा पनि हिजो गणेशको मृत्यु भयो। यसमा चाहिँ सरकारले एउटा शान्ति सुरक्षाको लागि एउटा ध्यान दिन नसकेको कि खास के हो सर?
शान्ति सुरक्षा भन्दा के छ भन्दाखेरि शान्ति सुरक्षाको सम्बन्धमा चाहिँ के भन्दा यस्ता खालका मेला पर्व जात्रा होइन अथवा बोलबम होइन अथवा चाहिँ के भन्दाखेरि ईद होइन, मुस्लिम हिन्दू अथवा विभिन्न समुदायका चाडपर्वहरूमा सुरक्षात्मक अनुभूतिलाई पहिले चाहिँ आकलन गर्नुपर्छ सरकारको दायित्व।
हजुर
यो घटनामा पनि के त भन्दा पूर्व चाहिँ सुरक्षात्मक रणनीति फितिलो भएको अवस्था म ठान्दछु। किन भन्दाखेरि त्यहाँ अब चाहिँ बोलबमको चाहिँ भनौँ मेला चलेको अवस्था थियो होइन, मुस्लिम अब हिन्दू समुदायमा बेला बेलामा झडप भएको अवस्थालाई पनि एउटा सुरक्षात्मक एउटा रणनीतिको चाहिँ प्रत्याभूति पूर्व पूर्व योजना चाहिँ गर्न सरकार चुकी, सत्य कुरो बोल्नु पर्दा। तथापि चाहिँ गोल बजारमा तत्पश्चात पनि त्यो घटना घट्यो, त्यो पनि उक्साइएको घटना हो। जसरी पनि अशान्त अक्रान्त गराएर आगजनी गराएर मान्छे मारेर यो सरकारलाई चाहिँ के भन्दा पतन गराउनको लागि त स्वदेशी विदेशी पनि इन्डियन तत्त्वहरू पनि लागेको छ, मोदी सरकार पनि लागेको छ। हेर्नुहोस्, भन्नुपर्दा यता स्वदेशी विदेशी लागेको अवस्था गरेका हुन्। तथापि चाहिँ के भन्दा सेनाको प्रहरीको उपस्थितिले गर्दा केही साम्य भएको अवस्था पनि छ। जो चाहिँ यो घटनामा जुन मृत्यु आवरण हुनुभयो ती सबैप्रति हामीले श्रद्धाञ्जली श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छौँ। अब भनौँ ती पीडित परिवारको पनि के भन्दा समवेदना पनि प्रकट गर्न चाहन्छौँ। यसलाई उचित राहत क्षतिपूर्तिको लागि राज्य सरकारले व्यवस्था गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छौँ। तथापि अब चाहिँ के भन्दा हामी चाहिँ नेपाली नेपाली बिच चाहिँ मनमुटाव गर्नु चाहिँ के भन्दा आफैमा चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो। अब हामी चाहिँ मिलेर बस्नुपर्छ, देशलाई बचाउनुपर्छ। यो चाहिँ के भन्दा सुरक्षाको चाहिँ अन्तिम शक्ति भएको सेना हो। सेनाको उपस्थितिले गर्दाखेरि पनि त्यो यो चाहिँ साम्य हुन पुगेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यदि सुरक्षाको अनुभूति नभएको यदि सुरक्षित हुन सक्दैन। सुरक्षालाई दह्रो खरो र भरपर्दो गराउनु पर्ने आवश्यकता छ। अहिले चाहिँ यहाँ गुम्बाहरूमा पनि हतियार राखेका कुराहरू पनि आए, मस्जिदहरूमा मद्रसाहरूमा पनि विभिन्न खालका चाहिँ भनौँ राष्ट्रघाती चाहिँ भनौँ काम कारवाही हुन्छन् भन्ने कुराहरू आए। त्यसमा पनि के भन्छ छानबिन अनुसन्धान एउटा चाहिँ दायरामा ल्याएर चाहिँ के मदरसा सञ्चालन गरौँ, त्यसमा आपत्ति होइन। तथापि चाहिँ के भन्दा हरेक कुरालाई दायरा अनुगमनमा ल्याउनु पर्ने आवश्यकता छ। भोलि चाहिँ यिनै कारणले फेरि अर्को द्वन्द्व जन्मन्छ कि भन्ने कुरामा पहिले चाहिँ के भन्दा सुरक्षाको एउटा चाहिँ थ्रेटलाई मध्यनजर राखेर हरेक चाहिँ विषयहरूमा राज्यका अङ्गहरू परिचालन क्रियाशील हुनु पर्छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि सुरक्षा बिना न हामी सुरक्षित हुन्छौँ, न देश सुरक्षित हुन्छ, न देशमा समृद्ध हुन्छ, न विकास हुन्छ। अब चाहिँ के भन्दा अब जे हुने कुरा भइ नै हाल्यो, यसलाई चाहिँ के भन्दाखेरि अब सद्भाव शान्तिपूर्ण र्याली, हामी चाहिँ भाइ भाइ होइन, कोही छैन पराई भन्ने हिसाब किताबमा गएर होइन
विभिन्न ठाउँमा त शान्ति होइन, एउटा शान्ति को लागि हामी सबै नेपाली हौँ, तराई पहाड एक भएर उ गरौँ भनेर शान्ति र्यालीहरू त निकालिरहेको छ होइन, त्यसको प्रभाव पनि पर्छ।
निकालिरहेका छन्। अब बुझिसके, जनताले बुझिसके, यी चाहिँ फटाहरूले चाहिँ के भन्दा यो सरकारले पतन गर्नको लागि आफू हामीलाई हाम्रा बच्चा बच्ची मारेर हामीलाई उक्साएर यो चाहिँ अराजक र चाहिँ यो तराई जलाएर खरानी पारेर अब हामी सत्ता प्राप्त गर्छौँ भन्ने यी चाहिँ के नालायक चाहिँ बनाइ नरपिचासहरू चाहिँ घिनलाग्दो हरकत गर्ने अपराधी पापिष्टहरूले चाहिँ हामीलाई प्रयोग गरे। अब यस्तो गर्नु हुँदैन, हामी मिलेर बस्नुपर्छ भनेर हातमाले गरेर भए गरेका गल्ती कम्तीलाई प्रायश्चित गरेर त्यहाँदेखि के भन्दा एकअर्कामा अहिले चाहिँ हिन्दू समुदाय मुस्लिम समुदाय सबै मिलेर चाहिँ के त भन्दाखेरि अब यसलाई चाहिँ शान्ति गर्नुपर्छ भन्ने कुरामा जनचेतना आएको अवस्था हो। सरकारले मात्रै चाहेर पुग्दैन, मान्छेको मन मिलेको छ, यो यस्तो घटना हुँदैन थियो। अब पनि के भन्दा अब भविष्यमा हुने यस्ता पनि घटनालाई राज्यले पहिले चाहिँ के भन्दा सुरक्षात्मक चाहिँ के भन्दा विश्लेषण, समाचार सङ्कलन यावत कुराहरूमा र सीमा सुरक्षामा पनि के भन्दा अलि दह्रो खरो भरपर्दो रणनीति लिएर अगाडि बढ्ने ठुलो सन्देश दिएको पनि छ। सरकारले पनि चाहिँ के त भन्दाखेरि अब यसबाट ठुलो पाठ सिक्नु पर्दछ। सुरक्षा अङ्गले पनि आफ्नो काम कर्तव्य र दायित्वमा जिम्मेवारी भएर अगाडि बढ्नु पर्दछ। यो ट्याटारे टुटो उही सलाम खानेर चाहिँ के भन्दा भनौँ भाषण गर्ने चाहिँ कामले पुग्दैन। एक्सन ओरिएन्टेड चाहिँ परिस्थिति अहिले चाहिएको छ। यो डिजिटल वारको चाहिँ के जमाना हो, जसले एउटा गल्ती गरे पनि अब 2 मिनटभित्र विश्वभर फैलिन्छ होइन, भाइरस फैले जस्तै। त्यसैले असल काम गरौँ, देशलाई बनाऊ, युवालाई रोजगार दिउँ, कृषिमा क्रान्ति गरौँ, हरेक समुदायका मानिसहरूलाई आफ्नो धर्म आस्थालाई चाहिँ स्वतन्त्र रूपले चाहिँ मनाउने वातावरण सिर्जना गरौँ होइन। सबैमा चाहिँ के भन्दा आस्था एउटै हो, भनौँ वसुधैव कुटुम्बकम भन्छ, संसार नै एउटा घर हो।
हजुर।
त्यसैले के भन्दा विदेशी शक्तिले चाहिँ नेपालमा चाहिँ राज्य सञ्चालन गर्ने, राज्यलाई चाहिँ सरकार गिराउने, भनौँ फुटाउने जुटाउने गर्ने काम गरेका थियो। तर यस्तो सरकारबाट नहोस् भन्ने हामीले चाहन्छौँ। सदैव चाहिँ विदेशीले बनाएको सरकारबाट देश चल्छ भने देशको विकास समृद्धि सम्भव छैन। हाम्रा प्राकृतिक सम्पदालाई बृहत्तर प्रयोग गरौँ, युवाहरूलाई रोजगार दिउँ, शिक्षामा डाइनेस्टी चेन्ज गरौँ, सामाजिक सद्भाव र कायम गरौँ, एक आपसमा प्रेम, सद्भाव, सहिष्णुता, मेलमिलाप र भाइचाराको चाहिँ एउटा चाहिँ भनौँ परिस्थितिलाई चाहिँ जीवन्तता दिएर हामी चाहिँ मिलेर चाहिँ यो देशलाई चाहिँ के भन्दा एउटा चाहिँ सुख, शान्ति र समृद्धमय बनाउनुमा सबै नेपालीहरूको चाहिँ सहयोग सद्भाव रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो सरकारले चाहिँ के भन्दा तटस्थ भएर, एक्सन ओरिएन्टेड भएर अनि सचिवालयका चाहिँ सल्लाहकार पनि त्यहाँ विभिन्न खालको चाहिँ बदमासी गरेका कुराहरू आएका छन्। कर्मचारीलाई थर्काउने, पैसा उठाउने यावत कुरा चाहिँ के भन्दा यो मेरो काम गर्दै भन्ने यावत कुराहरूमा चाहिँ के भन्दा बालेन सचिवालयका चाहिँ व्यक्तिहरूले कर्मचारीलाई पनि डस्ने काम गरेका कुराहरू आएका छन्, पैसा उठाउने काम गरेका आएका छन्। यिनले त पहिलेको सरकारको भन्दा डबल चाहिँ एउटा चाहिँ के भन्दाखेरि राणाले चाहिँ के भन्दाखेरि त्यो डालीमा पैसा बुझाउने जस्तो खालको कुराहरू भएको छ भन्ने कुरा आएका छन्। यसमा सूक्ष्म रूपले चाहिँ बालेन्द्र शाहले अनुसन्धान गरून्।
किनकि यहाँ कोहीलाई पैसा उठाउन र लुट्नको लागि सरकार बनाइएको होइन, जनताको जीवन उकास्नको लागि, समृद्ध विकासको लागि गरिएको। जस्तो गर्छ भने जो छ भनौँ सचिवालयका चाहिँ प्रधानमन्त्रीभन्दा पनि माथि हैसियत राखेर दमनकारी भूमिका खेलेका छन्। यिनलाई निर्मम तरिकाले कारबाही चाहिँ प्रयोग गर्नुपर्दछ र किनभने निष्पक्ष, स्वतन्त्र, निर्भीक भएर कर्मचारीले काम गर्न पाउनुपर्दछ। यदि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्डित गर्नुपर्दछ। राज्यको चाहिँ नियम कडा पनि हुनुपर्दछ र अभिभावकीय भूमिका पनि खेल्नुपर्दछ। अहिले तराईको चाहिँ किन अब खरानी बनाउन लागेको परिस्थिति घटनालाई सामना भएको अवस्था छ र गृहमन्त्रीको भूमिकालाई म सम्मानित र चाहिँ भनौँ शुभकामना पनि दिन चाहन्छु। सबैले अब यो सरकारलाई साथ दिएर एकपटक बालेनलाई हामीले साथ दियौँ, किनकि यो सरकार असफल भयो भने देश नै असफल हुन्छ, यो चाहिँ ग्यारेन्टेड कुरा हो। विश्वका चाहिँ हरेक शक्तिहरूले यसमा आँखा गाडेका छन्। त्यसैले हामी नेपाली जनता नै हामी सर्वशक्तिमान नागरिक हौँ, सम्पूर्ण ठुलो शक्ति बनेको जनता हो। त्यसैले हामी चाहिँ के भन्दा अर्काको लैलैमा लाएर आफ्नो जीवन, जगत र आफ्नो परिवार गुमाउने काम नगरौँ। अहिलेको सरकारलाई साथ दिउँ, सरकारले गल्ती गर्छ भने खबरदारी गरौँ, खबरदारी गर्दा गर्दै मान्दैन भने प्रतिवाद पनि गरौँ, आन्दोलन पनि गरौँ, त्यो त आफ्नो छुट्टै विषय हो। तर के भन्दा जात जाति समुदायप्रति यस्ता चाहिँ के भन्दा विध्वंस मचाएर राष्ट्रलाई खरानी गराउने काममा हामी नलागौँ र चाहिँ सबै देशवासीहरूलाई अब चाहिँ सद्भाव, र्याली, शान्ति, सुरक्षा, भनौँ सामाजिक सद्भाव कायम गर्न सबै नेपालीहरूलाई म यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा आह्वान, अपिल र अनुरोध समेत गर्न चाहन्छु।
सर, अब के सुनसरीमा जुन घटना घट्यो नि, धार्मिक द्वन्द्व सुरु भयो, त्यसमा चाहिँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङ र रुबिना खातुन मिलेर चाहिँ यो द्वन्द्व, धार्मिक द्वन्द्व मचाएको हो भनेर एउटा भ्रम फैलाइएको हो कि वास्तविकता चाहिँ तपाईँको नजरमा चाहिँ के हो जस्तो लाग्छ?
होइन, हर्कलाई एउटा युवा हो, राम्रो काम गरेर यो सरकारलाई मिलेर जानुपर्छ भन्ने कुरा मैले पटक सुझाव भनौँ दिएको अवस्था पनि हो यो। तथापि अहिले आएका कुराहरूमा चाहिँ सबिना के खातुन नारी र चाहिँ हर्क साम्पाङको चाहिँ के भन्दा तस्बिरका कुराहरू, बोलेका कुराहरू, अब चाहिँ जानकी मन्दिरमा दर्शन नदिएर त्यसको प्रतिवादमा चाहिँ के भन्दा उत्रेका कुराहरू र चाहिँ समाजलाई भड्काएका कुराहरू आएका छन्।
रुबिना खान
तथापि यो चाहिँ मैले हर्कले नै गरेँ भन्ने कुराहरू भन्न चाहिँ मिल्दैन, अनुसन्धानले गर्ने बाटो हो। तथापि यो काम हर्कको चाहिँ
सुनसरी घटनामा हर्क र रुबिनाको के संलग्न छ भन्ने लाग्छ?
हर्क र रुबिनाको यसमा चाहिँ के भन्दाखेरि यो चाहिँ घटनामा संलग्नता, उक्साहट र चाहिँ यो परिस्थिति जन्मेको छ भने उहाँलाई हदैसम्म कारवाही हुनुपर्छ। हर्क साम्पाङलाई माफी दिनु होइन, गतिविधि र परिस्थिति बदलाइ केही न केही भएको देखियो।
हो, कारवाही त हुनुपर्छ, तर हजुरको धारणामा छ जस्तो लाग्छ कि लाग्दैन?
किन चाहिँ अब तिमीहरूले पनि हामीले चाहेमा हामी लडाकुका सन्तान हौँ होइन, हामीले चाहिँ चाहे पनि चाहिँ ठुलो चाहिँ आन्दोलन गर्न सक्छौँ, ठुलो झगडा गर्न सक्छौँ। त्यो बेला चाहिँ के अरे पिण्डेश्वरमा आउँदाखेरि पनि हामीले रोक्न सक्छौँ होइन। अब चाहिँ अब यी सब कुराहरू चाहिँ विविध चाहिँ उनको चाहिँ सुरुदेखि नै चाहिँ हर्क साम्पाङको बालेन्द्रलाई त जसरी हुन्छ गिराउने, जसरी हुन्छ बरु रवि प्रधानमन्त्री बन्नुपर्छ, बालेन हुन्न भन्दै त सुरुदेखि आयो, चुनावभन्दा पहिलेदेखि आयो नि त।
पहिले नै हो, चुनावभन्दा पहिले।
कुराले उनको यो अभिव्यक्तिले के भन्छ राष्ट्रघात हो हेर्नु। यदि चाहिँ परिचालित हुन्, अब त्यहाँ त भनौँ ब्रिटिस दूतावासको राजदूतलाई पनि लखेटेका कुराहरू छन्, यसमा त ब्रिटिसको पनि इन्ट्रेस्ट, भारतको इन्ट्रेस्ट होइन, अमेरिकाको इन्ट्रेस्टका कुराहरू, यहाँका चाहिँ प्रचण्डले चाहिँ हामीले ध्वस्त पारिदिन्छौँ भने 7 लाख मान्छे भ्यालीमा ल्याउँछ, स्थानीय तहमा 1-1 लाख ल्याउँछ, यी अभिव्यक्ति दिएको हुनाले र महेश बस्नेत पनि त्यहाँ कता उपस्थिति भन्ने कुराहरूले गर्दा केही न केही यसमा घुसपेटका अवस्थाहरू छन्।
हजुर।
फलानुको छ त्यसलाई कारवाही गर्नुपर्छ म चाहिँ भन्दिनँ। त्यो इन्भेस्टिगेसनले र चाहिँ राज्यको संयन्त्रले कतिसम्म चाहिँ हद प्रमाणका कुराहरू आउँछन्। यदि यो धार्मिक सद्भाव भड्काएर यो देशलाई खरानी बनाउन जोसुकै त्यसमा लागेको के प्रचण्ड नै लागेको के नहोस्, केपी नै लागेको जोसुकै लागेको र प्रमाणले घेर्छ भने कडाभन्दा कडा होइन, कानुन बनाएर यिनीलाई सार्वजनिक ठाउँमा चाहिँ भन्दा गोली हानेर मार्नुपर्छ कि, किन भन्दा मान्छेले मान्छे मार्ने चाहिँ रणनीति आफ्नो स्वार्थको लागि यतिसम्म मान्छे गिर्छ भने त्यसले गर्दा फलानु यसमा संलग्न छ म त भन्दैन, देखेका कुराहरूले पनि जस्टिफाई गरेकै छ।
जोसुकै किन नलागोस्, तर कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ। हो, हजुर हजुर।
तथापि अनुसन्धानले र प्रमाणले यी चाहिँ व्यक्तिहरूको चाहिँ उक्साहटमा यिनीहरूको नेतृत्वमा यो घटना गएको भने यिनलाई फाँसीको सजाय दिएर यिनलाई मार्नुपर्छ भन्ने मान्यता हो। किन कसैले चाहिँ आफ्नो स्वार्थको लागि ए हर्क साम्पाङ प्रधानमन्त्री कसरी बन्छ भने लाज छैन, घिन छैन, शरम छैन भने तपाईँको दुईटा सिट आएको छैन, 182 सिट आएको बन्न आओस् न त, बन्न कार्यकारी प्रधानमन्त्रीको धारणा दियो सबैले जनता हामीले पनि मान्छौँ नि त हर्कलाई।
म त बन्छु, म प्रधानमन्त्री बन्छु नि भन्दा। हो
अनावश्यक चाहिँ यो पागल मानसिकताबाट चाहिँ बौलाएर चाहिँ चाहिने सरकारलाई बालेन्द्रको खुट्टा टाल्नको लागि हदसम्म त हर्क साम्पाङ लागेको अवस्था छ।
हो।
अब त्यो पहिल्यैदेखि अब यो घटनामा उसको कतिसम्म संलग्न छ, यदि संलग्न छ भने त उसलाई छोड्नै हुँदैन, उसलाई त त्यहाँदेखि के भन्दा आजीवन कारावास हाल्नुपर्छ, कानुन बनाएर फाँसी दिनुपर्छ। त्यसमा यस्तो घटनामा मै नै छु भने मलाई पनि मारिदेऊ, मलाई पनि मार्दैन, किनकि यो त मानवलाई मारेर लासमा राजनीति गरेर सत्ता प्राप्त गर्छु भने त्यो जतिको अपराधी कोही हुन सक्छ भने त्यो हुनाले चाहिँ के भन्दा त्यस्ता घटनामा मेरो पनि छ, मलाई पनि मार।
हो, त्यो त एकदम हो। मलाई त्यो पनि धार्मिक युद्ध चलाउने हो। हो, त्यो त हुँदैन।
हर्क, प्रचण्ड, केपी, महेश बस्नेत जोसुकै हुन्, यदि संलग्नता छ भने not excuse again भन्न चाहन्छु, यदि दम छ र सरकार हो भने, होइन भने अब पहिलाको र यिनमा केला हिजडाको बथानमा चाहिँ नि त्यो खालको त देखिने भने त भन्नु के छैन।
हो, एकदम।
होइन भने बालेन सशक्त, बालेन र रवि छुट्टिनुहुन्न, जस्तो सुकै पहाड पल्टे पनि भुइँचालो आए पनि तिमीहरू दुईजना मिलेर सुदनलाई साथमा लिएर समय चाहिँ यो देश बनाउनुको लागि निर्मम भएर यता प्रशासन चाहिँ तानाशाही बन्न परे बर सैनिक शासनमा लाउनु पर्ने लाग्यो, तर देश बन्नुपर्छ। अब जिन्दाबाद र मुर्दाबादको अन्त्य हुनुपर्छ, देशमा चाहिँ सुसंस्कृत राजनीति हुनुपर्छ, जनताको चाहिँ भाग्य र भविष्य निर्माण हुनुपर्छ।
हो,
सधैँ चाहिँ मगन्तेको देश भनेर चाहिँ हामीले चाहिँ यो नाम देशको नाम बदनामी हुन गर्ने नेतृत्व सरकारलाई हामीले कदापि छोड्दैनौँ। तपाईँले यो घटनाबाट सचेत भएर बुझेर शिक्षा लिएर भविष्यमा हुन सक्ने सम्भाव्य घटनाहरूलाई पनि पहिले नै विश्लेषण गरेर सरकार अघि बढोस्, जनता साथमा छ।
हजुर।
यो घटना अत्यन्त दुःखद हो, अत्यन्त चाहिँ निन्दनीय हो, अत्यन्त चाहिँ अक्षम्य अपराध हो। यो राष्ट्रघाती र देशद्रोही चाहिँ मुद्दा भन्दा पनि यो अझै खतरनाक चाहिँ घटनाक्रम हो। त्यसले गर्दा यो घटनामा जोसुकै संलग्न हो भए पनि निर्मम भएर कारबाही गरेर जनताले तिनलाई साथ दिन्छन्। अहिले चाहिँ यो घटनाबाट अझै हाइट बनाउन, निराश हुने होइन, हतोत्साही हुने होइन, अझ हिम्मतका साथ अगाडि बढ्ने सरकारलाई चाहिँ हामीले चाहिँ नागरिकको तर्फबाट चाहिँ अझै चाहिँ के भन्दा हामीले ध्यान आकर्षण, समर्थन र सुझाव सल्लाह दिन चाहन्छु।
अहिले सामाजिक सञ्जालमा छपष्ट छन् होइन, हरेक कुराहरू प्रमाणदेखि लिएर भिडियोहरू कसले के गर्यो भन्ने कुरा त छँदैछ। सामाजिक सञ्जालबाट के पनि कुरा आएको छ भनेदेखि बालेन सरकार ढाल्नलाई धेरै अरू हरेक कुराले चारैतिर प्रहार गरियो, तर केही नलागेपछि अन्तिम अस्त्र नै धार्मिक द्वन्द्व बनाएर वार चलाएर चाहिँ ढाल्ने कोसिस गरियो भनेको छ नि त।
हो, यस्तो हो, यसमा सत्य बोल्नुपर्छ। जब चाहिँ नेपालको इतिहासमा सम्मानित सदनबाट बालेन्द्र साथी लिपुले कालापानी लिम्पिया धुरा चाहिँ हाम्रा हुन्, एक इन्ची पनि छोड्दैनौँ, तिमीहरूको हामीले क्याप्चर गरेका छौँ, फिर्ता गर्छौँ, लैजा भनेर गर्दा यिनले ठुलो स्ट्यान्ड मचाए। बालेन्द्र चाहिँ भारतको पक्षमा गएन भनेर उसले बालेन्द्रलाई डोमिनेटिङ गरेर रविलाई गएर त नचाहिने सम्मान गरेर, किनभने सभापतिले पाउने सम्मान होइन नि त राष्ट्रिय सम्मान, रविलाई उसले हातमा लिन खोज्यो। अब रविले पनि अब देशकाल परिस्थिति जनमतलाई बुझेर उनले पनि अब त्यो खालको एक्कासी चाहिँ के भन्दा अब त जानुपर्छ कि भन्दा स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउने सम्म उनले जमर्को गरे। पार्टीभित्र चाहिँ के भन्दा एउटा विधानै संशोधन गरेर चाहिँ प्रधानमन्त्रीलाई फिर्ता गराउन सक्ने पनि नियम निकाले। अब त्यहाँबाट रिसोर्टमा गएर दुनियाँ फलाकुसारी पनि भयो। अब किन भन्दा स्वर्णिम चाहिँ भारतको नजिक भयो, रवि प्रधानमन्त्री बन्न सक्दैनन् किन उनका मुद्दाबाट क्लियर भएको अवस्था पनि छैन। त्यसले गर्दा यो नाटक नौटकीमा रवि पनि फसे। रवि तपाईँ बुझ्नुहोस्, तपाईँ फस्नु भएको छ, तपाईँले हरेक गरेका कर्महरू पहिला जस्तो छैन, स्ट्यान्ड मचाएर सबै जनताले त्यहाँ निगरानी गर्छन्। र त्यो हुनाले तपाईँले के भन्दा स्वर्णिम वाग्लेलाई काखा च्यापेर प्रधानमन्त्री बनाएर बालेनलाई चाहिँ निकाल्ने सपना तपाईँले पनि देख्न आयो।
अब त सशक्त बुझ्ने भइसकेको छ नि।
तपाईँका पार्टीका मान्छे पनि यो घटनामा चाहिँ बालेनलाई फाल्नमा लागेका छन्। इभन संसद पनि लागेका संसद पनि लागेका छन्, तपाईँको मन्त्री पनि लागेका छन्।
फेरि पहिलेको जस्तो जेनजी जस्तो आन्दोलनमा त्यो अवस्था नआउला भन्ने छैन फेरि।
हेर्नु यो कुरो सत्य हेर्नुहोस् रविजी, तपाईँ धेरै बाठो चाहिँ नबन्नुहोस् है, त्यो धेरै बाठो नबन्नुहोस्, बाटो बनेपछि चाहिँ अनेक कुराहरू हुन्छ। तपाईँको चाहिँ गतिविधि र परिस्थिति पनि हामीलाई सबै कुरा थाहा छ, भन्नु नभएर हो।
हो।
तपाईँकोमा राष्ट्रघातका कुराहरू धेरै छन्, तथापि तपाईँ समर्थन गरेर तपाईँको बारेमा बोल्दा त म त कारवाही र जेल सजाय पायो। तपाईँ गृहमन्त्री हुनु, तपाईँ लाज शरम घिन लाग्नु पर्ने हो कि होइन? एउटा जिम्मेवार नागरिकलाई कसरी फसाइयो भने तपाईँमा चाहिँ चेतना ज्ञान विवेक नभएको, तपाईँको बोल्ने कला भगवान्ले दिएर रहेछ, तपाईँ जति राष्ट्रघाती कोही पनि छैन भन्नु म चाहन्छु। किनभने तपाईँले आफ्नै पार्टीको प्रधानमन्त्रीले चाहिँ गिराउनको लागि तपाईँले त भित्री नाटक गर्नुभएको छैन, नाटक गर्नुभएको छ नि।
हो।
तपाईँ नभइकन त्यस्तो बन्दैन। त्यता कुरा छोड्नुहोस्, बालेन्द्र नगएको भए तपाईँ पार्टीमा 5वटा सिट बढ्थ्यो होला। फुर्ती नगर्नुहोस्, तपाईँको हामी शुभेच्छक हौँ। ए तपाईँको बारेमा बोल्नु पऱ्यो भने फेरि कठिन होला हेर्नु, विचार गर्नु। तपाईँ अति चाहिँ महत्त्वकाङ्क्षी र तपाईँ जतिको चाहिँ घमण्डी र अहङ्कारी यो दुनियाँमा छैन, यो कुरो बुझ्नुहोस्। उनीहरू सचिनुहोस्, हाम्रो समर्थन छ, समर्थन गर्न बाध्य छौँ। किन युवाले देश चलाओस् भनेर हामीले 20 वर्षदेखि आन्दोलन गरेका। तपाईँले के आन्दोलन गर्नुभयो? हामीले जतिको हाम्रो त्यो त्याग तपस्या तपाईँको के छ? फुर्ती गर्नु परेन। बालेनलाई घोडा टेकाएर चाहिँ यो चाहिँ अब काण्ड मचाउनुको लागि तपाईँको पनि हात छ रविजी, you have to note it. किन म बोल्छु, सत्य बोल्छु हेर्नुहोस्। तर अहिले आएर अहिले काखी त च्याप्ने बाध्यता भयो नि त, के किन के कस्तो काखी च्याप्ने?
कसरी? मलाई त जहिले काखी च्याप्नु भएको छ बालेनलाई त।
अब तपाईँको चाहिँ अब उपाय नलाग्ने भयो भने चाहिँ 5 वर्ष कागज गरेर के कागज गर्नुहुन्छ तपाईँले?
भने तपाईँको जति सत्ता मोह, तपाईँको जति घमण्ड अहङ्कार र तपाईँको अदूरदर्शी र म जति जान्ने जति चाहिँ त्यही घमण्डै कारण तपाईँको अवस्था पुग्नु भएको। तपाईँ राम्रो मान्छे चिन्न सक्नुभयो कि छैन? तपाईँ यति अहङ्कार छ कि त्यो अहङ्कार तपाईँलाई खान्छ। अहिले त बाध्य भएर अब त सोनेमलाई प्रधानमन्त्री बन्नु सक्नु भएन, बालेनलाई पनि डाउन गर्न सक्नु भएन। अब चाहिँ के भन्दाखेरि अब 5 वर्षलाई कागज, तपाईँले कागज गरेर हुने कि नहुने कि ल त बालेनलाई तपाईँले बालेनलाई निकालेर मात्रै देखाउनुहोस् त, तपाईँलाई देशमा बस्नु दिन्न हामीले। फुर्ती गर्नुहुन्छ रविजी, तपाईँ भन्न जान्ने कोही छैन, तपाईँको बाउको देश हो यो, तपाईँको के भन्छ वीरता हो। त्यो हुनाले you have to चाहिँ करेक्सन। तपाईँ असल राजनेता भएर बस्नुहोस्, तपाईँ गृहमन्त्री पूर्व प्रधानमन्त्री भइसक्नु हो, त्यसैमा चित्त बुझाउनुहोस्। अनि यो त
सर, योभन्दा अगाडि पनि धेरै घटना र आन्दोलन भए, घटना भए होइन, भइरहँदाखेरि चाहिँ पहिलेको गृहमन्त्री हामीले पनि देख्यौँ नि, पुराना सत्तामा जति पनि हुनुहुन्थ्यो नि, कता कता घटना घट्दा नि उहाँ त एउटा बैठक बसाल्दैछौँ हामी, यो छानबिन समिति बनाउँदैछौँ भनेर वक्तव्य मात्रै दिएर बस्नुहुन्थ्यो। तर आज फिल्डमा जनताको घर घर पुगेर आफ्नो जनताको रिस्क त छ नि, को गयो आज सुदन त प्रत्येक जनताको घर घर जानुभएको छ रिक्स मोलेर पनि, तर पनि उहाँकै विरोध र राजीनामा किन मागिन्छ?
को गयो त अब रवि? ए भाइ रवि, ल सुन्नु न, अब सर्वदलीय बैठक, सर्वदलीय बैठक चाहिँ रविजीले राख्नुभयो। त्यो अर्थले के काम? प्रचण्ड विरोधी जति पार्टी छ सबै विरोधी छन्, तिनलाई राखेर के को नाटक गरेर त के हुन्छ र? के नाटक गरे त चाहिन त्यो नाटक भन्छन्। अब यहाँ गर त्यहाँ गर, रविले त्याग गर कि यत्र त्याग गर्ने त्याग्ने स्याग चाहिन चाहिने नौटङ्की गरेर जनतालाई बेकुर भेडा बना होइन। त्यो आजको इतिहासमा कुनै गृहमन्त्री गएर घर घर गएर त्यहाँनिर काम गरेको छ, आजको स्ट्यान्ड भयो राजीनामा गर भन्न दिने प्रतिपक्षले भन्छ नि, सुदन जस्तो गृहमन्त्री न भूतो न भविष्य नेपालमा हुनै सक्दैन।
त्यही त नि, जनताको घर घरमा पुग्न यस्तो अवस्था छ। अब स्ट्यान्ड गर भन्छ त सुदन गुरुङलाई त
र नेपालमा चाहिँ के भन्दा बालेन जस्तो प्रधानमन्त्री न भविष्यमा हुन्छ न अहिले हुन्छ, हुनै सक्दैन, हुनै सक्दैन।
हुनै सक्दैन। किनभने हामीले सर, हामीले पनि प्रष्टसँगले बोल्दाखेरि साँच्चै सत्य बोल्नु पर्दाखेरि न बालेन जस्तो प्रधानमन्त्री कोही अहिलेसम्म निक्लिन सक्छ, निष्पक्ष एउटा भ्रष्टाचार एउटा पनि केही नगरिकन
नेभर बालेन जस्तो एट एनी एउटा कुरो यो देशमा भूतो न भूतो न भविष्यति भन्छ कि बालेन जस्तो प्रधानमन्त्री र त्यहाँदेखि सुदन जस्तो गृहमन्त्री यो देशमा न जन्मिन्छ न भविष्यमा जन्मेला। That is my guarantee.
अब बालेन र सुदन स्ट्यान्ड गर भनेर राजीनामा किन पटक पटक लाइन्छ, मागिन्छ?
हेर्नु, राजीनामा भन्नेले भन्दै गर्छ, भनेर के नै पर्छ, भनेर के नै पर्छ भनेर अब भनेर के हुन्छ भनेर भन्दैमा के हुन्छ भन्दा बालेन मरोस् भनेर मर्छ त भने। तर बालेनले पनि के हुन्छ भन्दाखेरि अलिकति चाहिँ के भन्दा कूटनीतिकता, अब परिपक्वता, सल्लाहकार र चाहिँ बालेनलाई थाहा छैन, बालेनले भ्रष्टाचार गरेन, देश बेच्दैन, बालेन राष्ट्रघात गरेर बालेनले 26वटा 27वटा सल्लाहकार राखेर यिनीहरूले चाहिँ के भन्दा ठाउँ ठाउँमा जाने एउटा रङ रोगन लाउन पनि मेरो मान्छे लगाइदिए भन्ने खालको चाहिँ पहिलाका भन्दा 10 गुणा चाहिँ यिनीहरूले चाहिँ दमन गरेको छ। कर्मचारीहरूलाई यिनले महिनावारी उठाएका छन्, पैसाको चाहिँ गरेका छन्। यसमा चाहिँ कोही पनि अछुतो छैन, यसलाई अनुसन्धान गर्नुहोस्। तपाईँ पतन भएर जानु होला, किनभने गल्ती भयो भने हामीले तपाईँले समर्थन गर्दैनौँ। तर के भन्दा तपाईँको नामबाट यहाँ चाहिँ के भन्दा त्यो सचिवालयमा भएका कोही पनि ठिक छैन कि तपाईँले आफ्ना भन्नुभएको छ, अरूको लागि रिपोर्टिङ गरेर बसेका छन्। तपाईँले यो कुरालाई करेक्सन गर्नुहोस्। यो मेरो एउटा चाहिँ सुरक्षकको सल्लाह हो र यो चाहिँ ग्यारेन्टेड मेरो चाहिँ इन्भेस्टिगेसन र चाहिँ अनुसन्धान हेर्नुहोस्।
तपाईँ सत्ता समर्थक हुनुहुन्छ, निष्पक्ष तरिकाले तपाईँले एउटा सल्लाह पनि गर्नुभएको छ नि त।
म सत्ता समर्थक है, मैले बालेनलाई देश चलाउनु पर्छ, गृहमन्त्री जस्तो नेता चाहिन्छ, अहिले युवाहरूले राज गर्नुपर्छ भनेर रविको पक्षमा चाहिँ नि गर्दाखेरि जुत्ता माल्ला होइन मैले, रविकोमा बोल्दाखेरि मलाई जेल हाले होइन।
हो,
यस्ता चाहिँ नि भने रवि जस्तो मान्छेले त अझै पनि समर्थन गरेको छु, लाज शरम घिन नभएको है। त्यसको कारणले गर्दा म जेल जानु पर्यो। त्यही गृहमन्त्री थियो, त्यही पनि उसले चाहिँ राम्रो भएर बोलिरहेको छ भने मलाई त त्यो पीडा कसलाई होला, मेरै पनि श्रापलाई लाग्छ कि लाग्दैन भन्नुहोस्।
लाग्छ त एकदम।
यो अहम प्रश्न, धेरै कुरा छन् भन्न चाहन्न। अगर मैले भन्न चाहेँ भने म जतिको नेपालमा नारायणदेखिको चाहिँ अनुसन्धान गर्ने कोही व्यक्ति जन्म नभूतो न भविष्यति। र पुलिसलाई पनि च्यालेन्ज गर्छु, म जति पुलिसमा जन्मिन्छ न जन्मेला। That is my action in the history show the future भन्छ कि त्यो त्यति ग्यारेन्टेड राष्ट्रवादी मान्छे हो।
हो,
राष्ट्र बच्छ, राष्ट्र गद्दारी गर्छ भने त्यसलाई चाहिँ त्यसलाई मारेर म मर्न पनि सक्ने क्षमताको मान्छे हो। अझै पनि हिम्मत हारेको छैन। तर देशमा नौटङ्की गर्ने, नाटक गर्ने, जनतालाई बेकुफ बनाउने काम चाहिँ हरेकले बन्द गर्नुपर्छ। निष्पक्ष, स्वतन्त्र र मुलुक र माटोको टिका लगाएर नेपाल आमाको चाहिँ आँचललाई चाहिँ के भन्दा हरेक तरिकाले चाहिँ सुसज्जित र सुरक्षित र संरक्षित काममा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण पक्कै पनि हेर्नुहोस्।
अहिले जुन देश जुन अवस्थामा छ अहिले होइन, द्वन्द्वमा चलिरहेको छ, युद्ध जताततै हरेक जिल्लाहरूमा चलिरहेको छ, त्यति बेला चाहिँ गृहमन्त्री सुदन जो हुनुहुन्छ उहाँ चाहिँ वक्तव्य दिँदै मिटिङ गर्दै मन्त्रालयमा बसेर ठुलो ठुलो हेरिरहेको राम्रो थियो कि जनता घर घर पीडामा भएको कुरा ठाउँ ठाउँमा जानु राम्रो थियो।
ए बाबे, मैले भने यसलाई भन्न दिनुहोस् न। ए बाबे के भन्दाखेरि भने हात्ती होइन, यसो हात्ती होइन, यो गृहमन्त्रीलाई तत्काल होइन, तत्काल जान पनि उनकै मान्छेले रोक्या हो नि त केही समय।
गएन भने गएन, लुको गृहमन्त्री यस्तो नि गृहमन्त्री हाम्रो देशको हुन्छ भन्छ, जनताको घर घर पुगेर मलम लाउन खोज्दा पनि स्टन्ट गर्यो भनिन्छ क्या।
हामीले दबाब दिएर तिमी जाऊ फिल्डमा जाऊ, यहाँ सर्वदलीय भर्वदलीय केही पनि छैन, फिल्डमा जाऊ भनेर पटक पटक हामीले कराएर पठाएको यहाँ स्पष्ट कुरो।
हजुर,
त्यहाँ जाँदाखेरि पीडितहरू, घाइतेहरू, अब चाहिँ भनौँ मृतकहरू परिवारदेखि लिएर भौतिक संरचनादेखि लिएर ठाउँ ठाउँमा गएर एग्रिमेन्ट गरेर सही गरेर ल्याप्चे लगाएर सारा व्यवस्थापन गरेर अगाडि एउटा युवा चाहिँ रात दिन खटेर बसेको छ भने अब सुदनलाई गाली गर्ने त्यो अपराधी हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्, त्यो नालायक हुन्, नकचरा हुन्, अपराधी हुन्, अदुर्दशी राक्षस हुन्। के भने एउटा गृहमन्त्री गएर ठाउँ ठाउँ घर घरमा भिजिट गरेको छ भने यो जोक हो। अनि
कति रिस्क पनि हुन्छ नि, भोलि आफूमाथि आक्रमण पनि हुन सक्छ।
सुदनलाई त सलोट पनि छ, सम्मान पनि छ, नमन छ। भन तिमी अगाडि बढ, हामी साथमा छौँ, के गर्नुपर्छ हामी छौँ, सत्यको धरातलमा टेकेर हिँड, हामी एउटै काफी छौँ भने यो देशलाई गर्नुको लागि। तर सुदन र बालेन अहिले देशको आवश्यकता हो। यी चाहिँ यो शक्तिलाई हामीले चाहिँ समर्थन गर्नुपर्छ। हरेक समुदाय, हरेक व्यक्ति, हरेक चाहिँ पार्टीका नेतृत्व समुदायहरू सबैले चाहिँ अहिले चाहिँ यो सरकारलाई समर्थन गरेर हामीले कम्तीमा एक वर्षको चाहिँ परिस्थिति हेरौँ होइन। र यसरी चाहिँ यो चाहिँ साम्प्रदायिक दङ्ग गराउने, मिलेर बसेका नेपालीहरूलाई चाहिँ के भन्दा भनौँ हत्या हिंसाको राजनीति गरेर चाहिँ सत्तामा पुग्ने चाहिँ लुलु चलिएका त्यो नरपक्षहरूलाई नरभक्षहरूलाई हदभन्दा हद, हद से हद चाहिँ के भनौँ अन the spot death पेनाल्टीको कानुन बनाएर ठोक्नुपर्छ भन्ने यो सरकारलाई म चाहिँ र सही सत्य भनौँ निरूपण र समाधान सहितको सुझाव दिन चाहन्छु। हेर्नुहोस्,
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले के भने अब ठिकै छ, घटनाहरू घटे नहुनु थियो भइ नै हाल्यो होइन। मान्छेले के भन्छ जुदायो, हामीले जाने नौ, हामी चाहिँ जातिको नाममा धर्मको नाममा होइन, पहिला हामी नेपाली बनाऔँ होइन। हामी त हिमाल पहाड तराई कोही छैन पराई भन्ने नारा लिएर बसेका छौँ। हामी नेपाल आमाको सन्तान प्रति हौँ। हामी नरहे भोलि के हुन्छ भन्दा देख्नुभयो, सिक्किमको हालत देख्नुभयो, दार्जिलिङको हालत देख्नुभयो होइन, संसारकै मुलुकहरूको हालत देख्नुभयो। आज युगोस्लाभियामा पनि तपाईँको चाहिँ यो धार्मिक द्वन्द्व र जाति युद्धले गर्दा 8-9वटा टुक्रा भएर बसेको छ होइन। त्यहाँ जहिले पनि अभाव तनाव छ। अफ्रिकामा पनि टुक्रिएर दुनियाँ युद्ध ग्रस्त हुँदा माटो खाएर बाँच्ने अवस्था पनि आएको नआएको होइन। त्यसैले अब हाम्रो देश भोलि तलमाथि गयो भने हामी चाहिँ शरणार्थी बन्छौँ। खाली सिसी पुराना कागज भनेर शरणार्थी भएर बस्ने कि स्वाभिमानी भएर नागरिक भएर बस्ने, हामीले आत्मसमीक्षा गर्नुपर्छ। यस्ता राष्ट्रघाती देशद्रोही र भनौँ जनतालाई भड्काएर लासमाथि राजनीति गरेर सत्तामा पुग्ने चाहिँ भनौँ यी राक्षसहरूको चाहिँ पछि नलागौँ। को सत्य छ को गलत छ उसलाई समर्थन गरौँ। अहिले युवाहरूले सरकारमा केही गर्छु भनेर अगाडि बढेका छन्, यिनलाई साथ समर्थन दिउँ र चाहिँ यिनले चाहिँ बाटो बिराएका छन् भने हामीले सजग गराउँ, सही बाटोमा डोराउँ। सबै नागरिकले चाहिँ यो सरकारलाई पार्टी, धर्म, आस्था र विचारभन्दा पनि माथि उठेर यो सरकारलाई निरन्तर दिएर 5 वर्षसम्म यो देशमा चाहिँ के भन्दा शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास होइन, हामी स्वाभिमानी नागरिक र देश सुरक्षित भएर बस्ने एउटा विश्वकै एउटा चाहिँ भनौँ एउटा तपो भूमिको देश नेपाल हो भन्ने एउटा चिनाउँ। हाम्रा वीर पुर्खाहरूले जसरी चाहिँ एउटा स्वतन्त्र राष्ट्र हामीलाई सुम्पिएर जानुभयो, त्यस्तै हामीले आफ्नो भावी पुस्तालाई पनि समृद्ध नेपाल, विकसित नेपाल, भ्रष्टाचार मुक्त नेपाल र चाहिँ के भन्दा सुसंस्कृत नेपाल हामीले जिम्मा दिएर जाने सबैले सोचौँ। किन जीवन र मृत्यु शाश्वत छ, जीवन रहस्यमय छ, मृत्यु चाहिँ सत्य हो, एक दिन मर्नै पर्छ। त्यसैले देशको लागि, मुलुकको लागि राम्रो काम गरेर एउटा मानवतामुखी धर्मलाई अङ्गीकार गरेर हामीले चाहिँ कसैको चाहिँ सक्दैनौँ भलो सक्छौँ भलो गरौँ, सक्दैनौँ कुभलो नचिताउँ होइन। हामीले चाहिँ यो शरीर नै अर्काको परोपकार धर्म कल्याणको लागि हो। सबै धर्म सम्मान छन्, सबै धर्मको सम्मान गरौँ, सबै आस्थाप्रति सम्मान छ र हामी मिलेर देशलाई, सबै मिलेर हामी देशलाई बचाउँ। अहिले नागरिक र सरकार मिलेर चाहिँ यस्ता भ्रष्ट, यस्ता चाहिँ राष्ट्रघाती तत्त्वहरूलाई पहिचान गरौँ, यसलाई सामाजिक बहिष्कार गरौँ र हामी सुरक्षित संरक्षित भएर यो सरकारलाई चाहिँ केही गर्ने वातावरण सिर्जना गरेर अगाडि बढ्न सम्पूर्ण देश तथा विदेशमा रहनुभएका र देशमा बस्नुभएका सम्पूर्ण श्रद्धेय सम्मानित जननागरिकहरूमा यहाँको मिडियाद्वारा अब हामीले शान्ति, सुव्यवस्था, सद्भाव, धार्मिक सद्भाव, धार्मिक चाहिँ भनौँ सहिष्णुता, मेलमिलापबाट हामी चाहिँ एक अर्कोमा चाहिँ बाँधिएर अगाडि बढ्न सबैमा चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा देशवासीहरूमा मेरो तर्फबाट अपिल, सन्देश र नमन, सम्मानसहित सुझाव टक्राउन चाहन्छु।
समय र सम्मानको धन्यवाद।
धन्यवाद।